आक्रमण भयो। त्यसपछि यहाँको सबै जलेपछि नाम नलिएको कसैलाई बदनाम गर्न चाहन्न मैले। केही योभन्दा अगाडि चाहिँ सत्तामा कब्जा गरेर बसेका साथीहरू चाहिँ 65 साल पछाडि चाहिँ त्यो जग्गा आफ्नो नाममा बनाएकै हो। त्यो जग्गालाई चाहिँ हामीले फिर्ता ल्याउनुपर्छ भनेर लागेकै छौँ। अब यसको प्रक्रिया लामो हुनसक्छ, तर यो चाहिँ हामी गरेर छोड्छौँ, किनभने 62 सालभन्दा पहिला त्यो जग्गा चाहिँ प्रवास क्षेत्रमा थियो। तपाईँहरूले जान्नुभयो कि जान्नु भएन, म उमेरले अहिले 32 वर्ष भएँ। मैले पनि जाने के हो भने मैले जान्दा पनि त्यो तलपट्टि चाहिँ बुक्रा टहरा केही पनि थिएन, सबै पब्लिक थियो। त्यहाँ चाहिँ गाई चराउँथे, सबै कुरा गर्थे। जब प्रवास मेडिकल त्यहाँ खोलिसके पछाडि चाहिँ त्यहाँ मान्छेको आँखा गढ्यो र अहिले चाहिँ त्यो क्षेत्रलाई तहस नहस बनाइएको छ। त्यो कमल पोखरीको अवस्था देख्नु भएको छ। त्यो विषयमा चाहिँ रासोपा जिल्ला पनि नगर जग्गा हामी सबै चाहिँ लागेका छौँ। त्यो विषयमा चाहिँ हामी कडा रूपमा प्रस्तुत हुन्छौँ। रानीमहलको विषयमा तपाईँलाई अनुरोध गर्न चाहन्छु। रानीमहलको क्षेत्र चाहिँ 32 साल 33 सालमा विशेष नापी आउँदाखेरि चाहिँ यहाँका केही साथीहरू त्यति बेला अलिकति हालिमुहाली गर्ने साथीहरू चाहिँ त्यो जग्गा चाहिँ मालपोत कार्यालयका केही साथीहरूलाई र केही त्यति बेला चल्दा फिर्दालाई पैसा खुवाएर 40 रोपनी जग्गा हडप्नु भएको छ। त्यहाँको 40 रोपनी जग्गा रानीमहलको चाहिँ हडपिएको छ। रानीमहल हाम्रो एकदमै सम्पदा पनि हो। अनि पाल्पाले विशेष गरी हामी बेचेर खाने भनेकै रानीमहल हो। त्यसले गर्दाखेरि पनि त्यसलाई बचाउनुपर्छ भनेर रानीमहलको विषयमा त हामी बोलेकै छौँ। त्यो कुरा चाहिँ केही साथीलाई नरमाइलो लाग्ला, कहिलेकाहीँ हुन्छ। फेरि अहिले त तारो पनि भइरहेको छ। कतिपय साथीले अस्ति प्रवास बैठक बोलाउनु भयो मलाई, अनि तपाईँलाई भोट दिएको हामी तपाईँको पार्टीका मान्छेमा हामीलाई किन उठाउनुहुन्छ भन्नुभयो। मैले उठाउने भन्ने होइन हजुर, तपाईँले बिचमा किन्नुभयो होला, तपाईँलाई नयाँ पर्ला होइन, सुरुमा बेच्नु त बेचिहाल्यो, तर अहिले किनेकालाई त गाह्रो पर्ला। तर यो कुरा चाहिँ सरकारले गरेको कुरा हो हजुर। म त यहाँको पात्र मात्रै हो, त्यही भएर मलाई तपाईँले गाली नगर्नुहोस्, म तपाईँसँगै छु। तर यो हिजो बिहान मिचिएको जग्गालाई चाहिँ राज्यले लिएरै छोड्छ। राज्यले चाहेपछि सबै सम्पत्ति राज्यको हो, त्यो यसलाई चाहिँ सहयोग गरौँ हामीले भनेर मैले भनेको थिएँ। अब अहिले चाहिँ कतिपय साथीहरू तारो देख्नु भएको छ होइन, अब त्यो देख्नु स्वाभाविक नै हो। र अर्को कुरा बतासेको विषयमा हजुरलाई कुरा गर्न चाहन्छु। मैले उहाँले भने जस्तै यो जग्गा चाहिँ मैले दिएको प्राइस भने स्कुल सञ्चालनका लागि चाहिँ आर्थिक अभावका कारणले गर्दाखेरि आफ्नो नाममा रहेको जग्गा चाहिँ कागज बनाएर त्यति बेला एउटा कागज बनाएर त्यो चाहिँ दिएको। अहिलेसम्म पनि उहाँको लाभ छैन। त्यो कागजकै भरमा किन्ने भएको छ। त्यति बेला 10,000 रुपियाँ मूल्य हो भन्ने सुने हो मैले।
300 रुपियाँ।
300 हो भनेको त्यो कति आना के हो, पछि चाहिँ 10,000 रुपियाँमा कागज बनायो भन्ने सुने हो मैले। अब कति सालमा हुनुभयो? 32 साल 37।
37।
म जन्मेकै 50 सालमा भनेपछि म कहाँ कहाँ थिएँ त्यति बेला। तर पनि के हो भने त्यो जग्गाको विषयमा चाहिँ अहिले मैले भनिरहेको छु, तपाईँहरूलाई हटाउने भनेर कोही पनि आएको छैन। क्लियर हुनुहोस् है, आजको दिनसम्म, भोलिका दिनमा राज्यले निर्णय फरक गर्ला भन्नेमा हटाउने भनेको छैन। तपाईँहरूलाई के हो भने एउटा कुरा चाहिँ अस्ति हामी सुकुम्बासी काठमाडौँ हटाइसके पछाडि एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने हामी नागरिकले बुझ्नुपर्ने कुरा हो। कहिलेकाहीँ के हुन्छ भने सुरुमा गर्दाखेरि चाहिँ अप्ठ्यारो भए जस्तो हुन्छ होइन, तर सिस्टम बसेपछि चाहिँ त्यो तपाईँ हामीलाई फाइदा हुने हो क्या। जस्तो मैले नामै लिएर भन्छु, रूपन्देहीमा विष्णु पौडेलका नाममा सुकुम्बासीका जग्गा छ, उहाँ सुकुम्बासी हो त? होइन नि त। हो, यस्ता हुकुमबासीलाई हटाउन खोजेको राज्यले, त्यसको लागि तपाईँ सहयोग गरिदिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ मात्रै यो भने हो। तर यो विषयमा पनि अलिक बढी विवाद आएपछि चाहिँ अहिले समितिले निर्णय गरेर अलिकति अध्ययन बढी गरेर गर्ने भनेर रोकेको छ। अहिले चाहिँ जति फैलाएर भत्काइहाल्छ अरे बतासे भनेर तपाईँहरूमा हल्ला आएको छ, यो कुरा कुनै पनि आधार छैन। यो क्लियर मैले तपाईँलाई भन्न चाहन्छु। र तपाईँहरूको विषयमा अब बतासेको विषयमा बोल्न चाहन्छु। यति बेला बतासेमा हिजो बिहान व्यवसाय भइसके पछाडि अहिले मलाई खुसी पनि लाग्छ, पाल्पामा सबै पर्यटनहरू पर्यटन व्यवसाय यहाँ हुनुहुन्छ। हाम्रो धेरै कुरा सुधार्नु पर्ने छ। त सुधार नहुँदाखेरि पनि हिजो बिहान पाल्पामा आउने भनेको चाहिँ किनभने बुटोलतिर गर्मी भएर छल्न आउने अथवा केही पर्यटकहरू इन्डियाबाट आउने भनेको रमाइलो गर्न इन्जोय गर्न आउने हुँदाखेरि अब हाम्रो 8 बजी सबै कुरा बन्द हुने, त्यसपछि चाहिँ यहाँका व्यवसाय साथीहरू गएर कम्तीमा हामीलाई 10-11 बजी खोल्न दिनु पऱ्यो भनेपछि हामी आफै बसेर है, हाम्रो साथीहरू बसेर जिल्ला पर्यटन कार्यालयमा बसेर होटलभित्रको सुरक्षा उहाँले गर्नुहुन्छ, आफूले रिस्क लिनु पऱ्यो नि त आफ्नो व्यवसाय गर्ने भएपछि। तर बाहिरको सुरक्षा दिने काम चाहिँ सरकारको हो, नगरको हो भनेपछि हामीले त्यो कुरा लागू गरेर अहिले यी होटलहरू चाहिँ चलिरहेछन्। अहिले पनि म कहाँ कहिले काहीँ दुःख दिएर आउनुहुन्छ। अहिले त्यो होटल सञ्चालन गर्नुमा हामीले भूमिका खेल्यायौँ, तर हामी भन्दै हिँड्नुपर्ने आवश्यक छैन। किन छैन भने जनताले सुख पाउनु भएको छ, उहाँको बिजनेस प्रमोसन भएको छ, हामी त्यसमै खुसी छौँ। र अहिले चाहिँ तानसेनको मुटु जस्तो भइरहेको छ यो बतासे। अनि हामी चाहिँ त्यति साह्रो दिमाग बिग्रिया मान्छे छैनौँ पार्टीमा, हामी त अलिकति सक्षम जस्तो लाग्छ होइन, भनेको सबै जान्ने भने होइन। फेरि तपाईँहरूले यस्तो राम्रो पर्यटकका लागि चाहिँ भित्राइरहेको यति राम्रो गरिरहेको ठाउँलाई अनि हामी यहाँ डोजर लाउँछौँ होला जस्तो तपाईँहरूले यो नपत्याउनु यो हुँदैन। तर कुरा क्लियर के हो भने अहिले राज्यले एउटा के गर्न चाहेको छ भने जस्तो ऐलान जग्गाको विषयमा गुठीको जग्गा तपाईँको पाल्पामा हेर्ने हो भने उहाँले भने जस्तो पाल्पामा सबैभन्दा बढी चाहिँ गुठीका जग्गा बसेका छन् है। यो काजीपुरको इलाकादेखि लिएर सबै त्यो प्रवासी त सबै गुठीका जग्गा हुन्। एउटा मात्रै के भने हो भने अहिले एउटा प्लानिङ भएको चाहिँ ती जग्गा अहिले उहाँहरूको रोहिकरको चाहिँ ऊ छैन, लाभुजा छैन, लाभुजा भए पनि फरक छ। त्यसको लागि चाहिँ ब्याङ्कले भ्यालुएसन दिँदैन, अरू अरू प्रक्रियामा अलिक अप्ठ्यारो हुन्छ।